नमस्कार, म तेन्जी शेर्पा। तपाईहरुलाई मेरो युट्युब च्यानल तेन्जी बिहारमा हार्दिक स्वागत छ। आज म तपाईहरुलाई बौद्ध झन्डाको ऐतिहासिकता अर्थात् यसमा रहेको पाँचवटा रङहरूको प्रतीकात्मक अर्थ र यस झन्डाको सुरुवात कहिले, कहाँ र कसले गर्नुभयो भन्ने विषयमा यहाँहरूलाई जानकारी दिन म उपस्थित भएको छु। आशा छ यो भिडियोले तपाईहरुलाई बौद्ध झन्डा सम्बन्धी जानकारी लिन पूर्ण मद्दत पुर्याउनेछ। बौद्ध झन्डा पाँचवटा रङहरू मिलेर बनेको हुन्छ, जसलाई हामी पञ्चध्वजा पनि भन्ने गर्दछौं र यसमा अंकित पञ्च रङहरूको आफ्नै अर्थ रहेको छ र यसमा अंकित पञ्च रङहरू रातो, सेतो, पहेँलो, निलो र कलेजी रङहरू रहेका छन्।
र रातो रङको अर्थ रहेको छ बुद्धको रगत र वैचारिक शक्ति।
सेतो रङको अर्थ रहेको छ बुद्धको दाँत, पवित्रता र शान्ति। पहेँलो रङको अर्थ रहेको छ बुद्धको छाला वा चिवर एवं मैत्री र करुणा। र त्यसै गरी निलो रङको अर्थ रहेको छ बुद्धको केश र आकाश जस्तै निर्मल मन भने कलेजी रङको अर्थ रहेको छ बुद्धको कलेजो र हृदय अर्थात् कोमल मनलाई बुझाउने गर्दछ, जुन यस रङहरूको प्रतीकात्मक अर्थहरू पनि रहेको छ। बौद्ध झन्डाको इतिहासलाई नियालेर हेर्ने हो भने बौद्ध झन्डाको डिजाइनर हेनरी स्टिल वालकट, जुन ख्यातिप्राप्त अमेरिकी नागरिक थिए र उनी पहिलो बौद्ध धर्म अनुसरण गर्ने अमेरिकी नागरिक पनि थिए र उनले सन् 1880 मा बौद्ध झन्डालाई पहिलो पटक डिजाइन गरेका थिए। र जब श्रीलंका सन् 1884 मा ब्रिटिस उपनिवेशबाट मुक्त भयो, त्यहाँ धार्मिक स्वतन्त्रता प्राप्त भयो र त्यसको एक वर्षपछि अर्थात् सन् 1885 अप्रेल 28 तारिकको वैशाख पूर्णिमाको पावन अवसरमा बौद्ध झन्डा विश्वमा नै पहिलो पटक श्रीलंकामा फरफराइएको थियो र सो दिन पुण्यतिथि अर्थात् बुद्ध पूर्णिमा अर्थात् वैशाख पूर्णिमा परेको कारण त्यहाँ सार्वजनिक बिदा घोषणा गरिएको थियो र त्यहाँदेखि नै वैशाख पूर्णिमामा सार्वजनिक बिदा दिने प्रचलन सुरुवात भएको हामी मान्न सक्दछौँ। यसरी श्रीलंकामा पहिलो पटक सन् 1885 अप्रेल 28 तारिकको दिन बौद्ध झन्डा पहिलो पटक फरफरायो। त्यसपछि त्यहाँ बौद्ध धर्म निकै प्रसार प्रसार भएको थियो र सोही समयमा हेनरी स्टिल वालकटद्वारा 400 भन्दा बढी बौद्ध विद्यालयहरू र हजारौं बुद्धका मूर्तिहरू स्थापना गरेका थिए। र यसरी जुन विश्वमा नै पहिलो पटक बौद्ध झन्डा फरफराएको थियो, यसलाई आधिकारिक मान्यता भने दिएको थिएन। यसलाई आधिकारिक मान्यता सन् 1950 मा वर्ल्ड बुद्धिस्ट फेडरेसनले जब यसलाई वर्ल्ड बुद्धिस्ट फ्ल्याग भनेर अफिसियल रूपमा अनाउन्समेन्ट अर्थात् घोषणा गर्यो, त्यसपछि यसले विश्वभरमा नै वर्ल्ड बुद्धिस्ट फ्ल्याग भनेर अफिसियल रूपमा मान्यता पाएको थियो। आधिकारिक रूपमा यसले 1965 मा नै सम्पूर्ण बौद्ध धर्महरूलाई जनाउने बौद्ध धर्मको प्रतीक भनेर जुन झण्डा भनेर यसले आधिकारिक रूपमा मान्यता पाएको थियो। र यस झण्डाको निर्माण गर्नुहुने श्रेय प्रख्यात अमेरिकी नागरिक बौद्ध विद्वान हेनरी स्टिल वाल्करलाई जान्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? आशा छ तपाईहरूलाई यो भिडियो निकै जानकारीमूलक, सन्देशमूलक लाग्यो होला। यस्तै बौद्ध धर्म सम्बन्धी अन्य थप जानकारी अर्थात् भिडियोहरू पाउनका लागि कृपया मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिदिन नबिर्सिदिनु होला।